युगमा महापुरुषहरूले नै प्रेरणा दिनुभयो जनसमाजमा आएर धर्मको प्रेरणा, धर्मको आचरणमा हिँड्न सिकाउनलाई महापुरुषहरूले नै यो कार्य गर्नुभएको थियो भने आज पनि तपाईँ हाम्रो समयमा पनि 21औँ शताब्दीमा पनि सद्गुरुदेव महाराजजी साथै सम्पूर्ण दिव्य परिवारहरूको प्रेरणा हामीले पाएका छौँ। युवामा श्री सरदेजी महाराजजीको प्रेरणा हामीलाई अति नै सारगर्भित प्रेरणा हामीलाई मिलिरहेको छ र यो प्रेरणालाई आजको युवाहरूलाई धेरै धेरै आत्मबल मिल्छ। सरदेजी महाराजजीको कर्मले हरेक युवाहरूलाई एउटा ऊर्जा मिल्छ, धर्मको ऊर्जा मिल्छ र यो ऊर्जाको लागि हामी तपाईँले आफ्ना युवा छोराछोरीहरूलाई अवश्य सत्सङ्गमा ल्याउने कोसिस गरौँ अनि युथमा सामेल गराउने कोसिस गर्नुहोस्। त्यो प्रेरणा घरमा आमा बाउले नै खेल्नुपर्छ। आमा बाउले यो प्रेरणा खेल्नु भएन भने संसारकै मान पद्धति पाउनु, मेरो छोराले एउटा डक्टर बनोस्, मेरो छोरा विद्वान इन्जिनियर बनोस्, कम्प्युटर इन्जिनियर बनोस् या ठुलो डक्टर बनोस् या ठुलो एउटा मन्त्री बनोस्, एउटा हजुरको इच्छा होला। तर यस्तो पनि बन्ने प्रेरणा दिनु पर्यो नि, सद्गुरु महाराजजीको शिष्य बनोस्। हाम्रो सेकपछि पनि यो हाम्रो परिवारमा यो आत्मज्ञानको यो धर्मको कायम रहोस्, मेरो युगौँ युगौँ सन्तानहरूले आत्मज्ञानी बनोस् र युगौँ युगौँका मेरा पिँढीहरूले सद्गुरुको महिमा र ज्ञानको महिमा गाइरहोस्, मेरो खानदानमा यो कहिले पनि नघटोस् भन्नुको लागि प्रेरणा अवश्य आमा बुवाको जरुरत पर्छ। त आमा बाउको प्रेरणै मान्दैन, छोराले लिनै मान्दैन, आफ्नो छोरा परिवारले चाहँदै चाहँदैन भने के भन्नु, कुपुत्र भन्नुपर्छ त्यस्तालाई। जब जसको कुपुत्र जन्म्यो त उसले चाहिँ मान्दैन, तर जसको सत्पुत्र जन्मेको छ अवश्य उसले ग्रहण गर्छ। यसकारण हामीले कुपुत्र बनाउनु हुँदैन, सत्पुत्र बनाऊ, आज्ञाकारी छोराछोरी बनाऊ। जेसुकै डक्टर बनोस्, चाहे इन्जिनियर बनोस्, जे पनि बनोस्, तर धार्मिक बनोस्। गुरु महाराजजीको शिष्य बनोस् तर ऊ डक्टर बनोस्। गुरु महाराजजीको शिष्य बनोस्, ऊ एउटा इन्जिनियर बनोस्। गुरु महाराजजीको शिष्य बनोस्, ऊ एउटा मन्त्री बनोस्, होइन? प्रधानमन्त्री नै बने पनि गुरु महाराजजीको शिष्य होस्। जुनै विभागीय मन्त्री बने पनि गुरु महाराजजीको शिष्य ज्ञानी बनोस्, ध्यानी बनोस्। जस्तै जनक राजाले पनि राज चलाउनु भयो, ऊ पनि विधेयी राजा, ज्ञानी ध्यानी थिए। राजा दशरथ धार्मिक थिए। त्यसरी नै राम, लक्ष्मण, भरत, शत्रुघ्न सबै त ज्ञानी थिए, सबै ध्यानी थिए। राजा महाराजाको दृष्टान्त आउँछ, निषेध राजाहरूको दृष्टान्त आउँछ, रानीहरूको दृष्टान्त आउँछ, कति महान आध्यात्मिकवादी रानीहरू थिइन् भन्ने कुरो आज हामीले दृष्टान्तमा सुन्छौँ। भने त्यो प्रेरणा कहाँबाट पायो उहाँहरूले भन्दा उहाँहरूले गुरुबाट, मातापिताबाट, सन्त महन्तहरूबाट त्यो ज्ञान प्राप्त गरेका थिए। त यो प्रेरणा आज सद्गुरु महाराजजीको दरबारबाट काफी प्रेरणा मिलिरहेको छ। अब यी बाल कार्यक्रमको प्रेरणाले अब हजुरलाई पनि लाग्नुपर्छ, मेरो छोराछोरी पनि अहो यो बाल कार्यक्रममा आएर सहभागी होस्, त्यो प्रेरणा दिनु पर्यो, ल्याउनु पर्यो। ठुलो हुने त भइहाल्यो होइन। जब विदेशमा जान्छ, विदेशमा गएर पनि गुरु महाराजजीको ज्ञानको प्रचारमा सहयोग गरोस्। अब अहिले त विदेश जाने चलनै छ, सबैजना विदेशै जाने हो होइन। तर पनि अहिले जब जहाँ अस्ट्रेलियामा जान्छ हाम्रो भाइ बहिनीहरूले यहीँको जस्तो देउसी खेलिराखेको छ, त्यहाँको बाइजीलाई साथ दिइरहनु भएको छ, रक्तदान ब्लड डोनेसन पनि गर्यो, यहीँ आश्रमबाट यहीँबाट ब्लड डोनेसनको एउटा ब्यानर पठाइदियो। त उनीहरूले त्यो ब्यानर निकालेर पनि उनीहरूले ब्लड डोनेसन पनि गर्नुभयो त्यहाँ, र देउसी पनि खेल्नुभयो। साथै ज्ञानको प्रचारमा यहाँबाट जाने भाइ बहिनीहरू त्यहाँ पनि गुरु महाराजजीको प्रचार गरिरहेको छ आफ्नो ड्युटी गर्दै पनि। त्यस्तो बन्नुहोस् कि छोराछोरी विदेशमा गएर पनि ज्ञानको प्रचार, यो नभन्नुहोस् कि मेरो बुवाको गुरु हो, यो मेरो आमाले पनि मान्छ नि, यो गुरु मेरो आमाले पनि मान्छ, त्यस्तो खालको छोराछोरी नबनाउनुहोस्। बाउको गुरु नै मेरो गुरु हो, आमाको गुरु नै मेरो गुरु भन्नुहोस् होइन। म पनि जो आमा बाउको गुरु मेरो पनि गुरु हो, जो आमा बाउको धर्म मेरो पनि धर्म त्यही हो। त्यस्तो छोरा बनोस्, त्यस्तो नाति बनोस्, त्यस्तो बुहारी बनोस्। तर अब बाउ आमा सत्सङ्गमा जाने छोराछोरीहरूले चाहिँ मेरो बाउको धर्म, मेरो आमाको गुरु, मेरो बुवाको गुरु, मेरो हजुरआमाको गुरु अब यो भन्छ। तिम्रो चाहिँ मेरो त होइन, म त मान्दिनँ भन्छ। अब छोराछोरीहरू मान्दैन। त्यस कारण त्यो चाहिँ सत्सङ्गबाट प्रेरणा दिनुपर्छ र तपाईँहरूले सत्सङ्गमा ल्याउनुपर्छ। र सरदेजी महाराजजी बचपनबाटै नै त बच्चा सन्त साधुहरूको काखमै हुर्के, सन्त महात्माहरूसँगै खेले हुर्किनु भयो। डेली स्कुलको छुट्टीमा आमा बुवासँग सत्सङ्गमा ठुलो ठुलो कार्यक्रममा, जस्तो अहिले श्यानजी महाराजजी अब आमा बुवासँग अब 4 वर्षको पुग्यो, 5 वर्ष लगभग जाँदैछ, ठुलो ठुलो कार्यक्रमहरूमा परिवारसहित सरदे श्यानजी महाराजजी पनि अब सत्सङ्गमा जानुहुँदैछ। बच्चादेखि उसले धर्मको प्रेरणा पायो। अब आजको हाम्रो समाजमा चाहिँ बच्चाबाट धर्मको प्रेरणा दिनु हुँदैन, पढाइको बेला हो, पढाइ बिगार्छ भनेर भन्छ। अब होइन, परीक्षा हुँदैछ अरे, पढाइ बिगार्छ अरे, पछि 60-70 वर्ष पुगेर उसले आफै बुझ्छ, आफै बुझेर गर्छ पो भन्छ होइन। के चिज चाहिँ आफूले बुझ्छ, कुन चिज चाहिँ छोराछोरीले आफैले बुझेको छ सोच्नुहोस् त। बच्चादेखि छोराछोरीलाई आमाले सिकाउनु भयो, आफै बुझेर गर्यो। खानुदेखि लिएर हिँड्नुदेखि लिएर बोल्नु, आमा भन्नु, बुवा भन्नु, मामा भन्नु, सबै त आमाले सिकायो, आफै बुझेर गर्यो त। स्कुल पढाउनु 3 वर्ष नपुग्दै मन्टेसरी भर्ना। अन्त भौतिक शिक्षा चाहिँ बच्चैबाट खेल्नु पनि नदिकन 10-15 किलोको किताबको भारी बोकाएर 5 वर्ष 6 वर्षको बच्चालाई 10-15 किलोको भारी बोकाएर स्कुल। अन्त प्रेरणा त तपाईँहरूले भौतिकमा त्यसरी प्रेरणा दिनुहुन्छ। अन्त ज्ञान ध्यान चाहिँ ठुलो भएर आफै सिकोस् अरे होइन। त्यस्तो खालको अन्धकार कुटनीति नखेल्नु, त्यस्तो खालको उयो नबनाऊ, हामीले पतन हुने मार्ग छोराछोरीलाई कहिले पनि नदिउँ। बच्चाहरूलाई धर्म गरौँ सानैबाट, बच्चादेखि नै। जब यिनीहरूले सानैबाट प्रेरणा पाउँदैछ, अब यिनीहरूले आमा बाउले दिए त अब यिनीहरू सत्सङ्ग सुन्नु थाले, राम्रोसँगले अब नाटकहरू गर्नु थाले यिनीहरूले, अब यिनीहरूले भजन सुरु गर्यो, अहिलेदेखि नै सत्सङ्गमा रमाउनु थाल्यो। र अहिलेदेखि नै आमाहरूसँग छुट्टीमा महाराजजीको प्रोग्राममा जानु थाले, महाराजजीको दर्शन गर्नु थाल्नुभयो सबै कुरो। तब अहिले उनीहरूले पनि आफ्नो घरमा गुरु महाराजजी बिहान बेलुका प्रणाम गर्छ, मेरो पनि गुरु महाराजजी भन्छ होइन, माताजी भन्छ, म पनि दर्शनमा जान्छु भन्नु थाले। त्यस्तो बनाउनु पर्छ सानै उमेरबाट, म पनि जान्छु, मेरो पनि धर्म त्यही हो भनेर। र यो प्रेरणा हामीले दिव्य परिवारबाटै सिक्नुपर्छ। र सरदेजी महाराजहरू पनि बच्चाबाटै सिक्नुभयो त आज युथ भएर, युवा भएर युवाहरूलाई बहुत ठुलो प्रेरणा दिइरहनु भएको छ, आध्यात्मिक मार्गमा अगाडि बढ्ने प्रेरणा दिइरहनु भएको छ। धर्म भनेको मैले एक सुरुमा भने, धर्म भनेको हाम्रो एउटा सिँगार हो, एउटा पोसाक हो। जति नै हामीले राम्रो सुट बुट लगाएर हिँडौँ, तर त्यहाँ एउटा राम्रो सुचारू ढङ्गले बोल्नु जानेनौँ भने, सभामा गएर हामी बस्न र बोल्नु पनि जानेनौँ भने त्यो सुटबुटको केही पनि इज्जत हुँदैन। जति नै सिँगार पाटार गरेर हजुरहरू दिदीबहिनी जति नै सिँगार पाटार गरेर सभामा जानुहोस्, कहीँ जानुहोस्, त्यहाँ गएर अनुशासन छैन, तपाईँहरूलाई आचरण छैन भने त्यो सिँगारको केही पनि शोभायमान हुँदैन, केही पनि हुँदैन। त शोभायमान चाहिँ केले हुन्छ भन्दा आचरणले, बोलीले, उठ बसले। त्यो आचरण कहाँ सिक्ने भन्दा सद्गुरुको दरबारमा सिक्ने। र यसकारण हरयुगमा महापुरुषले ज्ञानको प्रचार गर्नुभयो, आत्मज्ञानको प्रचार, मन मानवको मनलाई सङ्गठित गर्ने एउटा यन्त्र नै के हो? नामको सुमिरन हो, आत्मज्ञान हो। निरन्तर नामको सुमिरन गर, प्रत्येक मानवको मन के हुन्छ? पवित्र हुन्छ र प्रत्येक मानिसको मन कन्ट्रोल हुन्छ। किन भन्दा मन अति चञ्चल छ, मनको वशमा दुनियाँ के परिरहेको छ, मनको दास बनिरहेको छ, मनलाई दास बनाउनु पर्छ। यसकारण मन चाकर राखोजी, मन चाकर राखोजी भनेर मीराबाईले भजन गाउनु भएको छ, आफ्नो अनुभव। मनलाई चाहिँ तिमीले के गर अरे? चाकर बनाऊ अरे।
मनलाई आफ्नो नौकर बनाऊ अरे। मन चाकर राखो जी, मन चाकर राखो जी, गिरिधरको भक्तिमा रमाउनुको लागि। यसकारण हामीले पनि यो मनलाई मालिक बनाउने होइन, मनलाई के गर्ने? चाकरी बनाउने। मनलाई सत्सङ्गमा हिँड भन्नु पर्यो, मनले ध्यान सुमिरन गर भन्नु पर्यो, मनले ए मन तँ सेवा गर भन्नु पर्यो है। अब मनले नगर भन्दा ल भन्ने होइन, मनले सत्सङ्गमा नजा भन्दा ए नजाने होइन, मनले ध्यान सुमिरन नगर भने नगर्ने। यो भयो भने त के भयो? मन मालिक बनायौँ होइन। अन्त मनले जे भने त्यही मानिरह्यो। मनले त कहाँ जा भन्छ, मनले त भक्ति नगर भन्छ, करोड करोड कमा भन्छ मनले होइन। मनले त बाहिर घुम्नु जा भन्छ, सत्सङ्गमा जा भन्दैन, घुम्नु जा भन्छ मनले। मनले त धेरै गहर गहना किनेर झराटुट्टै लगाएर हिँड भन्छ मनले होइन। तर सत्सङ्गमा जा, गुरुमाजीको सेवा गर, ध्यान गर, ईश्वरको भक्ति बन, मीरा जस्तो बन, सीता जस्तो बन, सावित्री जस्तो बन त मनले भन्दै भन्दैन होइन। त्यसकारण यो मनको दास नबनाऊ, मनलाई मालिक नबनाऊ, मनलाई के गरौँ? दास बनाऊ। त्यसले गर्दा मनलाई गुरुमाजीको दर्शन गर्नु जानुपर्छ, मनलाई हिँड भन्नु पर्यो, मनलाई ध्यान सुमिरन गर भनेर राख्नु पर्यो, मनलाई सेवा गर है भन्नु पर्यो। मनलाई भनेपछि मनले सेवा गर्छ, मनले गरेपछि तनले पनि गर्छ होइन। अब मनले नै गरेन भने तन जति नै फुर्सद भए पनि बरु गफ हाँकेर बस्छन्, तर सत्सङ्गमा जाँदैन। किन भन्दा मनले मानेन नि होइन। मनलाई मनाउनु पर्यो। मन मनाउने उपाय के हो? नामको सुमिरन हो। मीराबाईले भन्नुभएको छ नि, मन चङ्गा त चङ्गा कठौती में गङ्गा भनेर मीराबाईको गुरुले मन त एउटा चङ्गा जस्तो हो, उडिरहन्छ, विषयको उत्थानमा मन उडिरहन्छ, तर त्यो मनलाई चाहिँ अमृत रूपी गङ्गामा डुबाऊ, त्यहाँबाट तिमीले के पाउँछौ भन्दाखेरि अनमोल हिरा रूपी कङ्कन प्रकाश ज्योतिको दर्शन पाउँछौ भनेर यो मनलाई चाहिँ जहिले पनि कहाँ लैजाऊ? अमृतको बटुकोमा डुबाइदेऊ अरे होइन। त्यसकारण यो मन रूप चाहिँ विषयको उत्थानमा सधैँ भ्रमण गरिरहन्छ भन्छ सन्त महापुरुषहरू। यो मन चाहिँ विषयको उत्थान, विषयको उत्थान भनेको बुझ्नुहुन्छ? विषयको उत्थान होइन। अब कति शब्दहरू, आध्यात्मिक शब्दहरू बुझ्नु सक्दैन, खास गरी एउटा साहित्यिक शब्द पनि बुझ्नु गाह्रो पर्छ। त्यसले गर्दा विषयको उत्थानमा यो मन सधैँ भ्रमण गरिरहन्छ भन्यो, विषयको उत्थानमा अरे होइन। भनेपछि एउटा साहित्यिक शब्द भयो अरे यो विषयको उत्थानमा यो मन सधैँ भ्रमण गरिरहन्छ। एकमात्र मनलाई फर्काएर ल्याउने अङ्कुश चाहिँ के हो रे? त्यो मन विषयको उत्थानमा भ्रमण गरिरहने मनलाई चाहिँ एकमात्र फर्काएर ल्याउने अङ्कुश के हो भन्दा अनहद धुन भन्छ। भने विषयको उत्थान भनेको चाहिँ के हो त भन्दा यति कमाउनु पाए हुन्थ्यो। विषयको उत्थान भनेको त्यसलाई बढाउने, उत्थान भनेको चाहिँ त्यसलाई ठुलो यो घर त राम्रो भएन, अर्को घडेरी बनाउनु पाए हुन्थ्यो, अर्को घर बनाउनु पाए हुन्थ्यो, अझै 5 तला थप्नु पाए हुन्थ्यो। म विषयको उत्थान भनेको यो 2 लाख त भयो, 5 लाख कमाउँदा हुन्थ्यो, 5 लाख भयो, 10 लाख कमाउनु पर्थ्यो, 10 लाख भयो, 1 करोड पाए हुन्थ्यो, 1 करोडभन्दा 2 करोड, विषयको उत्थान होइन। त्यो एउटा घडेरी किन्यो, अर्को घडेरी त्यहाँ किन्नुपर्छ, 20-25 लाखको गाडी किन्यो, अझै 40-50 लाखको गाडी किन्नुपर्छ होइन। अन्त यो भयो विषयको उत्थान होइन। अब दिदीबहिनीहरू विषयको उत्थान होइन, त्यसले गर्दा यो विषयको उत्थान अरे, विषय संसारको भौतिक विषयहरू बढाइरहनुमा चाहिँ यो मन सधैँ भ्रमण गरिरहन्छ अरे। तर धर्मको उत्थान, धर्मको विकास, दर्शनको विकास, नामको विकास, गुरुमाजीको दर्शनको विकास, गुरुमाजीको आशीर्वादको विकास, यसको उत्थान, उत्थान भनेको विकास गर्नु, यसको उत्थानको लागि, यसको विकासको लागि त मन कहिले पनि जाँदैन। अनि यो गुरुमाजीको भक्तिको विकासको लागि, पुण्यको विकासको लागि चाहिँ हाम्रो मन चाहिँ के हो, हाम्रो कसरी हुन्छ भन्दा चाहिँ त्यसको लागि चाहिँ एकमात्र नामको सुमिरन, अनि गुरुमाजीले हामीलाई चार क्रिया दिनुभएको छ। प्रकाशको दर्शन, अनहद सुन्ने, अमृतको पान अनि नामको सुमिरन। चारवटा सब्जेक्ट, चारवटा विषय। अन्तमा त्यो चारवटा विषयको सर्टिफिकेट एउटै हो, हैन? जस्तो अब भाइ बहिनीहरूले पनि डिग्री हासिल गर्छ, हैन? बिएससी गर्दै लगे, बिबिसी गरे, के के भन्दै लान्छ अहिलेको पढाइको, बिए अरे भन्दै लान्छ नि, हैन? त्यसको भरै डिग्री हासिल गर्दै जान्छ, सर्टिफिकेट अन्तमा लिन्छ उसले सर्टिफिकेट, हैन? त्यस्तै हामीले पनि नामको सुमिरन, प्रकाशको बोध, अमृतको पान, अनहद म्युजिक, चारवटा विषय, चारवटा सब्जेक्टमा हामीले पनि एउटा सर्टिफिकेट लिनु छ। त्यसको सर्टिफिकेट एउटै हो। फेरि अनहद धुनको अलगै सर्टिफिकेट, नामको सुमिरनको अलगै सर्टिफिकेट, अमृतपानको अलगै सर्टिफिकेट, प्रकाशको दर्शनको अलगै सर्टिफिकेट पाउँदैन, एउटै सर्टिफिकेट हो। त्यो के हो? अन्तमा विषय संसारको भोग विलास बडो निर्मल हुनु, मुक्त हुनु, परमानन्द रूपी आनन्दमय रूपी सागरमा प्रवेश गरेर त्यो एउटा सर्टिफिकेट हामीले प्राप्त गर्नु छ। कहाँ भन्दा आफ्नो हृदयको मन्दिरभित्र त्यो लिनु छ। त्यही सर्टिफिकेट अन्तिम समयमा साथमा जान्छ, यहाँ छुट्दैन। र त्यसको उत्थानको लागि हामीलाई सत्सङ्गको अति नै अनिवार्य सत्सङ्ग चाहिन्छ। र यही प्रेरणा सरदेजी महाराजजीले दिनुहुन्छ। सत्सङ्गमा सधैँ नै भनिरहनुहुन्छ, नामको स्मरण गर्नुहोस्, सेवा सत्सङ्गमा अगाडि बढ्नुहोस्, सधैँ प्रेरणा दिइरहनुहुन्छ युवाहरूलाई। अहिले जस्तो मिसन एजुकेसन शिक्षा अभियान सरदेजी महाराजजीले नै सबैतिर व्यापक, नेपाल, भारतमा व्यापक यो चलाउनु भएको छ। यो शिक्षा अभियानको जग्गा जग्गा शिक्षा अभियान नेपालमा र सुरु भएको, तर विकास सबभन्दा छिटो भारतले गरेको छ। यहाँ त 6 महिनामा एकपल्ट गर्नु मुस्किल छ शिक्षा अभियान, उहाँ त कति प्रान्त प्रान्तमा गरिसक्यो शिक्षा अभियानको कार्यक्रमहरू। सरदेजी महाराजजीले प्रचारको साथसाथ सामाजिक सेवा गर्नुहोस् भनेर भन्छ। त्यसले गर्दा हिजो मात्रै र यहाँ भाइ बहिनीहरू सबैजना मिलेर, भाइजीहरूसँग मिलेर चाहिँ अब बिचरा यो माघ महिनाको जाडोमा कति अब बेवारिस व्यक्तिहरू छ, घर छैन बार छैन, अब चिसोमा एउटा एउटा प्लास्टिक ओछ्याएर एउटा एउटा जे छ ओढेर कुक्रुक कुक्रुक परेर चिसोमा सुतिरहन्छ, होइन? तपाईँ हामी घरमा सिरक, त्यहाँबाट कम्बल के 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 खापेर 10 किलो 15 किलोको भारी बोकेर सुत्नुपर्छ राति, होइन? दिउँसो हो भने यसो 5 किलो उठाएर पनि हिँड्नु सक्दैन, होइन? राति चाहिँ होइन पातलो जाडो भयो भनेर 4 किलोको सिरोक, 8 किलोको सिरोक, त्यहाँबाट अझै 4-5 किलो जतिको कम्बल, भने कति 10-12 किलो त बोक्नुहुन्छ नि रातभरि, बोक्दैन? तर त्यहाँ बाहिर सुत्नेहरू बिचराहरू फिलफिली लुगा लाएर डोलो परेर त्यहाँ गएर चाहिँ साली नदीमा अहिले मेला लागिरहेछ, अहिले जो साली नदी स्नान गर्ने स्वस्थानी व्रत कथाको, त्यहाँ अब त्यही भिखारी साधुहरू त्यहाँनिर डल्लो परेर आगो तापेर त्यहीँ गएर 30 जनालाई हिजो मात्र बेलुकी कम्बल यहाँबाट सबैजना मिलेर लिएर कम्बल बेलुका राति 9 बजी बाँडेर आउनु भएको छ बाइजीहरूले। किनभने सरदेजी महाराजले सामाजिक सेवा गर्नुहोस् भनेर प्रेरणा दिइरहनुहुन्छ, त्यसले गर्दा त्यो सामाजिक सेवा सरदेजी महाराजजीको जन्मदिनमा गरौँ भनेर। र त्यसको लागि मेरो पनि बाइजीहरूले कताबाट कसरी कलेक्सन गरेर कम्बल बाँड्नुभयो, मेरो कम्बलको पनि भनेर हजुरहरूले एउटा कम्बल म पनि दिन्छु नि त बाइजी भनेर हजुरहरूले त्यहाँ बाहिर डेस्कमा लेखाउँदा हुन्छ। त्यो यहीँभित्रको यसो क्यासले भोलि कोही कोहीले यसो भनौँ सत्सङ्गमा, कसै कसैले दिने दाताले मेरो पनि पासबाट पनि एउटा कम्बल जाओस् न त भनेर चाहिँ बाइजी तपाईँहरूले बाँड्नु भएछ, ल मेरोबाट एउटा भन्नुभयो भने त्यहाँ डेस्कमा हजुरले कम्बलको सेवा गर्नु सक्नुहुन्छ, होइन? र अब आजै उठाएर बाँडौँ भन्दा अब ढिलो हुन्छ, भ्याइँदैन। भोलिदेखि त जग्गा जग्गा सत्सङ्ग चलिरहेको छ, अहिले सत्सङ्गको सूचना सुन्नुभयो, जहाँ जहाँ नजिक पर्छ त्यहाँ त्यहाँ जाने है। र खुब नामको सुमिरन गरौँ, किनभने हामी सधैँ सत्सङ्गमा भनिरहन्छौँ, रे मन धीरज क्यों न धरे, 2000 के सम्बत ऐसा योग परे, पूर्व पश्चिम उत्तर दक्षिण काल फिरे, अकाल मृत्यु जग में व्यापे प्रजा बहुत मरे, कहाल ब्याल से जो बचे वो हंस का ध्यान धरे, सूरदास हरि के लीला टारे नहीं टरे। भगवानको लीला टर्दैन। जब कहाल बिहाल से जो बच्छ हंस नामको ध्यान गर्छ भनेको छ। र खुब ध्यान गरौँ, सुमिरन गरौँ। जब यो मनलाई कन्ट्रोल गरेर जब प्रकाशको अनुभूति, ज्योतिको दर्शन, जस दर्शन भगवान श्रीकृष्ण महाराजले अर्जुनलाई गराउनु भएको थियो, जसको दर्शन लक्ष्मणले गर्नुभएको थियो, दर्शन जसले हाम्रो ऋषिहरूले गरेका थिए, भगवान प्रकाश रूपमा हुनुहुन्छ, ज्योति स्वरूपमा हुनुहुन्छ भनेर वेदका मन्त्रले पनि उच्चारण गरे, प्रमाणित गरे। ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो न प्रचोदयात्। परमपिता परमात्मा तपाईँ प्रकाश स्वरूप हुनुहुन्छ, म तपाईँको ध्यान गर्छु, सधैँ तपाईँको म उपासक हुँ भनेर चाहिँ यसरी हाम्रा ऋषिहरूले गर्नुभएको थियो। र हामी पनि त्यसका उपासक हौँ, उपासक उपासिका बनौँ, आत्माको उपासना। र यो कुरो जब हामी गर्छौँ तब नै हाम्रो मनले के पायो भन्दा एउटा खोराक पायो, प्रेरणा पायो र प्रकाशको दर्शन। त्यसको बादमा निरन्तर हामी अनहत म्युजिक, अन्तर्जगतमा बजिरहेको अनहत म्युजिक, त्यसको बादमा अमृतको पान, नामको स्मरण, यो शक्तिले, यो तत्त्वले तपाईँ हाम्रो शरीरलाई के गरेको छ, मजबुत बनाएको छ। यो शरीर शक्तिपीठ हो। यो शरीरभित्र त्यो त्यो तत्त्वहरूले चाहिँ हामी मानव जाति बनेका छौँ। त्यो त्यो तत्त्व हामीभित्र के छ, विराजमान हुनुहुन्छ।